Welcome छ मेरो ब्लगमा। म अहिले काठमाडौँतिर लागेको छु होइन, घरदेखि काठमाडौँतिर। घरि पानी पर्छ, घरि रेनकोट खोल्छु, घरि लगाउँछु, के हो के हो खै मलाई पारा नै थाहा भएन। अनि सबजना सन्चै हुनुहुन्छ नि? आज फेरि म सोलो राइड हो। आज बिहानैदेखि 6 बजीदेखि पानी परिरहेछ होइन। अब हेरौँ मलाई कति बेलासम्म पानीले समातेर बस्छ, कहाँसम्म पानीले छोड्दैन। घरदेखि हिँड्ने बेलादेखि अहिलेसम्म पानीको पानीमै छु म। पानी अब कहिले आज तराईबाट पहाडतिर जाँदाखेरि गर्मी हुन्थ्यो नि, तर आज हल्का पनि गर्मी छैन, एकदम पुरा फुल्ली चिसो। हावा हेर्नु न कति धेरै बगिरहेछ हावा, कति कति। पुरै ग्लोभ्स पुरै भिजिसकेको छ होइन, ग्लोभ्स पनि भिजिएको छ, पानी पर्न थाल्यो। अब म गोप्रो अफ गर्छु है। अघि मोबाइलबाट लिएको थिएँ होइन, पानी परेर गोप्रोमा पनि लगाएको थिएँ होइन। अब गोप्रोको फोटो हजुरहरू हेर्नुहोस् है, फेरि पानी पर्न थाल्यो यार, कस्तो ल्याङ भइरहेछ कि छ्या। अब यो फेरि लगा 3-4 पटक भइसक्यो यस्तो यार, अब के गर्ने हो? आज दिनभरि लोदार लागेछ यार। झन् आज मेरो पछाडिको चक्का एकदम स्लिप भइरहेछ, लास्टै स्लिप भइरहेछ पछाडिको चक्का। मलाई आज लागिरहेछ आज मेरो माइक बिग्रिन्छ यार, मेरो एडप्टरै बिग्रिन्छ, माइकको एडप्टर पानीले गर्दा। अब के गर्नु, हजुरहरूलाई देखाउनु पर्छ, देखाएन भने त केही मतलबै भएन। भ्यू हेर्नुहोस् न, क्या खतरनाक भ्यू छ यार। अब ऊ माथि खतरा धुनी लागेको छ यार, कुहिरो लागेको छ। मलाई चिसो लाग्यो, चिसो लाग्यो मलाई। झन् यसले अझै झन् पानी पराउँछ यार, यसको पछाडि बस्दा त। पानी पर्यो असिना झर्यो, पानी पर्यो असिना झर्यो, खतरनाक मजा आइरहेछ।
पानी पर्दैछ, हजुरहरू पनि एकदम फाइदा उठाउनुहोस् यो पानीको, मजा आइरहेछ एकदम बबाल। छ्या, मेरो पछाडिको जग्गा चिप्ल्या चिप्ल्या छ यार। औ माथि हेर्नु न टपमा। भयो के भयो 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 भयो, अब नपेल्ने, अब बिस्तारै जाने। चिसो मलाई खतरा लागिसक्यो, पुरै जिउ भिजिसक्यो गाइज। अब फेरि अघि सुख्या थियो होइन, फेरि भिजिसक्यो, के गर्नु यस्तै छ। ओ my God, अगाडि माथि हेर्नु न माथि, आम्बो क्या मजाको भ्यू। ओ खतरनाक खतरनाक, खतरै पानी पर्यो है। म पुरै भिजिसकेँ, म देखाउँछु नि हजुरहरूलाई। यता त झन् जोरले पानी परिरहेछ यार, रेनकोट लगाउनु पर्यो। म क्यामेरा अफ गर्छु है, गोप्रो। गोप्रो अफ गर्नु पर्यो। यस्तो चिप्लो बाटो छ अहिले, लास्टै चिप्लो बाटो यार। पहिला सबभन्दा अगाडि गोप्रो अफ गरौँ होइन। म पुरै भिजिसकेँ यार, हजुरहरूले हेर्न सक्नुहुन्छ होइन। ऊ माथिदेखि तलसम्म पुरै भिजिसकेँ होइन। अब रेनकोट लगाएर म सोचिरहेको थिएँ ड्रेस पनि लुगा फेरौँ भनेर, तर लुगा फेर्न पाएन।
अहिले सेल्फी डाँडा आइपुगेको छु होइन। यहाँ चाहिँ पानी रुकिरहेछ, तर भ्यू चाहिँ एकदम खतरनाक छ है। म हजुरहरूलाई एकपटक देखाउँछु है, भ्यू देखाउँछु। अनि हेर्नु, यहाँ भोले बाबाको फोटो। वेदर चाहिँ एकदम बवाल छ है, वेदर चाहिँ एकदम बवाल। म यहाँ चटपटे खाइरहेको छु है, यसो हल्का खाजा खाऊँ भनेर। अघि उता बर्दिवासतिर रुकेको ठाउँमा मतलब के भन्छ उता चाना र अन्डा खाएको थिएँ, अहिले चटपटे खाँदैछु। फेरि अघि नै देखिरहेको थियो, अहिले के हेर्नै छोडिसकेको छ। अब एकछिन यहाँ रेस्ट गर्ने होइन, अनि त्यसपछि यहाँदेखि निस्किने हो। अब त यहाँ हल्का एकछिन रेस्ट गर्नु पर्यो, रेस्ट गरेर अनि त्यसपछि निस्किने हो।
आज खै हेरौँ, 2 घन्टा 3 घन्टा 3.5 घन्टामा बिस्तारै मजाले जाने हो होइन, बिस्तारै बिस्तारै जाने, बिस्तारै बिस्तारै पुग्नु पर्ने छ। आज बाटोभरि यहाँ तराईदेखि काठमाडौँसम्म पानी परेको परेछ है। सो सबजनाले होइन, जतिजनाले हेर्दै हुनुहुन्छ, मेरो भ्युवर्सहरू जतिजना हुनुहुन्छ सबजनाले यसो हल्का लाइक कमेन्ट सब्सक्राइब ठोकिदिनु होला होइन, अनि हल्का माया देखाइदिनु होला। म आफ्नो बेस्ट दिइरहेको छु होइन। अहिले म फेरि फ्रन्टको भ्यू देखाउँछु। अहिले केही देखिरहेको थिएन, अहिले फेरि भिजिबिलिटी फेरि भइसकेको छ होइन, देखिरहेको छ है। घरि घाम उग्छ, घरि के हुन्छ, घरि पानी पर्छ, घरि हावा चल्छ। खै आजको दिनै त्यस्तो हो कि। टाइम ल्याप्स चाहिँ हल्का यसमा राख्नु पऱ्यो कि अहिले है। टाइम ल्याप्स हजुरले हेर्नुहोस् होइन, अनि त्यसपछि म बाटोमा सिनेमेटिक भिडियो हजुरहरूलाई देखाउनेछु। यहाँ म रातो माटो आयो होइन, रातो माटो पुग्यो, ड्रेस चेन्ज गऱ्यो होइन। ऊ अघिको ड्रेस भिजिसकेको थियो, त्यो ड्रेस चेन्ज गरेर अरू त्यो भिजेको टी सर्ट चेन्ज गरेर त्यो फुल सर्ट लगाएको होइन। अहिले खतरनाक वेदर भइसकेको छ, अब बबाल हान्नुपर्छ है। खतरनाक भ्यू छ यार। अब धुलीखेल 75 किलोमिटर बाँकी छ। बिच बाटो बाटोमा माटोहरू आउँछ त यार, लास्ट डर लाग्छ क्या। मेरो गोप्रो पनि चार्ज छैन यार, गोप्रो पनि चार्ज सकिया छ। त्यही हो, अब थोरै चार्ज छ गोप्रोमा, कति 20% जति छ चार्ज होइन। अब।
अघि मलाई त्यहाँ चेकिङ पोस्टमा चेक गरेको थियो होइन, तर पानी परेर तनाव भयो। मैले मतलब क्यामेरा नै अन गरेको थिएन, क्यामेरामाथि प्लास्टिक लगाएको थिएँ, पन्नी लगाएको थिएँ होइन, त्यही भएर हजुरहरूलाई देखाउनै पाएन। त्यसो त्यति बेलाको देखाएको है होइन, लास्टै मजा आउँथ्यो। क्या खतरा फनी मामाहरू हुन्थ्यो। आज फेरि खोलामा पानी बढी भएको छ के, बढेको छ अहिले पानी। आज पानी पर्यो नि, त्यही भएर। Dhulihel 75 kilo 65 kilometre. मखन बाटो छ यार। खुट्टामा लागेछ चोट। हजुर, मोटरसाइकलको यता यो साइडको यो हुन्छ नि फुड राख्ने त्यो भाँचेछ। अनि हल्का, हजुर हल्का मात्र माथि त्यो गाडी हाइएस्ट चाहिँ तल झरेको छ यो यसमा। होस् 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 होस्, thank you sir. खतरनाक भ्यू, खतरनाक भ्यू। फेरि पानी हल्का हल्का सिम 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 पर्न थालेछ होइन। अब खोइ हेर्दै जाऊँ कति बेलासम्म आज पानी कति बेलासम्म पर्छ, आज त्यो पनि चेक हुन्छ। नेपाल थोकको चेकिङ पोस्ट, नेपाल थोकको चेकिङ पोस्ट हो यो। Hello sir.
जसले पैसा दिन्छ त्यसको पछि लाग्ने र कसैले 5 रुपियाँ दिएन भने हामी त्यसलाई फर्केर पनि नहेर्ने।
हेर्नुहोस्, यहाँ त्यस्तै छ।
कस्तो बसवाला होला के यो। बाटो छोड्नुपर्छ नि यार, यो एम्बुलेन्सको साउन्ड दिएपछि त।
अर्को पुलिस चेकिङ आयो। पार झरेछ यार। ओ my God, झन् यहाँ यत्रो चिप्लो बाटो, यस्तो चिप्लो बाटोमा त ल्याङ हुन्छ नि यार, लास्ट स्लिप हुन्छ क्या बाइक। मलाई त अगाडिको चक्काको टेन्सन छैन, पछाडिको चक्काको लास्ट टेन्सन छ यार। पछाडिको चक्कामा हल्का पनि ग्रिप, मतलब यो अफ रोडवाला ग्रिप हल्का पनि हुँदैन मेरोमा। ओ my God, फेरि यो कालो माटो यस्तो डेन्जर हुन्छ नि। कुहिरोले त केही देखेको छैन यार, जाडो महिनाभन्दा पनि बढी कुहिरो लागिसकेको छ अहिले त। यहाँदेखि अगाडि त हेर्न पाएको छैन कि कस्तो कुहिरो लाग्यो होला यार। यसले इन्डिकेट गर्दैछ कि चिसो महिना अब स्टार्ट भयो भनेर। अम्बो चिसो त खतरा लागिरहेको छ यार, खतरा चिसो, खतरा चिसो, खतरा। उसले धुवाँ पनि कस्तो फ्याल्छ नि, ओभरटेकै गर्न दिएको छैन यसले। एकदम ब्युटिफुल, यस्तै हुनु पर्यो होइन। ए उता चाहिँ एकदम कुहिरो लागिरहेछ, रोक्छ कि नै कसैले आज रोकिएन त बे।
मामाले मलाई रोकेन, एकपटक मात्र उता तराईतिर रोकेको थियो। अघि क्यामेरै अन गरेको थिएन। गाह्रो छ नि हजुर, कन्टेन्ट लिनलाई गाह्रो छ।